हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। सम्पूर्णले उभिएर उहाँको स्वागत गरिदिन अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा आसन ग्रहण गरिदिनु हुन नेपाल राजदूतावास दोहा कतारकै तुलसी प्रसाद कोइरालाज्यूलाई पनि हाम्रो अतिथिको कार्यक्रममा खटिनुहुने मिलाएर स्वागत गरिदिन म अनुरोध गर्दछु।
सम्पूर्णले ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यस प्रमुख अतिथि तथा सभाध्यक्षज्यूलाई फेरि धन्यवाद दिन चाहन्छु। भन्न चाहन्छु, सम्पूर्णले ताली बजाएर आजको यस ह्याप्पी लोसारलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। तमु फो ल्होसार कतार तमू फो ल्होसार विशेष कार्यक्रम 2019 सम्पूर्णलाई तमू फो ल्होसार विशेष कार्यक्रम सभापतिज्यूलाई केही कुराहरूबाट सम्पूर्णले ताली बजाएर उहाँलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
व्यस्ततालाई ध्यान राख्दै उहाँले शुभकामना मन्तव्य राख्नको लागि आग्रह गर्नु भएको कारणले गर्दा उहाँलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। तमु सङ्घ कतारको आयोजनामा हुन गइरहेको यो नयाँ वर्ष धेरै नयाँ दुई तिनवटा नयाँ वर्ष पर्यो, यो पनि अझ राम्रो नयाँ वर्ष, आफ्नो नयाँ वर्ष पर्यो। यसमा सबैलाई म शुभकामना दिन चाहन्छु सर्वप्रथम त। र उपस्थित यहाँ आजको सभाका सभापतिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने साथीहरू, पत्रकार साथीहरू, अन्य गण्यमान्य साथीहरू, सबैले आज रमाइलो गर्न आउनुभएको थियो। त्यसैले म धेरै कुरा बोल्दिनँ। सर्वप्रथम म शुभकामना दिन चाहन्छु। र मेरो एउटा चाहिँ सोच के थियो भन्दाखेरि यो हाम्रो संस्कृति, जुन संस्कृति हामीसँग छ, नेपालमा छ, त्यो वास्तवमा हामी कोठाभित्र मात्रै सीमित भएर यसलाई मनाउनुभन्दा मेरो सोच के थियो भन्दाखेरि अलिकति हामी कतारमा भएको ठाउँमा कतारकै एउटा ठुलो उसमा विभिन्न यहाँ हामीका 105वटा डिप्लोमेटिक मिसनहरू छन्। झन्डै 27 लाख जनसङ्ख्यामा 3.5 लाख कतारी बाहेक अरू बाँकी सबै विदेशी हुन्। त्यसमा विशिष्टहरूलाई पनि हाम्रो संस्कृति देखाउनलाई चाहिँ मलाई एकदम रहर लागेको छ। मैले जनजाति सङ्घको साथीहरू आउनुभएको थियो अस्तिको पल्ट, मैले के भनेको थिएँ भन्दाखेरि कतारा भिलेजमा राखौँ कार्यक्रम, जहाँ चाहिँ विभिन्न हाम्रो 400-500 अट्ने सक्ने हल छ त्यहाँ, र उहाँहरूसँग मैले कुरा पनि गरेको थिएँ। कुरा गरेर हल पनि उहाँले उपलब्ध गराइदिन्छु भन्नुभएको थियो, तर अब त्यो सानो समय भएको हुनाले उहाँले त्यस बेला भ्याउनु भएन। अब यस अर्को वर्ष यस्तो कार्यक्रमहरू चाहिँ त्यस्तोमा गर्न पायो भने हाम्रा कुराहरू चाहिँ सबैलाई देखाउन पाइन्छ। त्यसमा साथीहरूले अलिकति प्रिपेयर गरौँ, अलिकति मिहिनेत पर्ला। म त्यसमा सबै तपाईँहरूलाई सहयोग गर्न म तत्पर छु। हाम्रो चाहिँ कस्टमदेखि लिएर, हाम्रो डान्सदेखि लिएर, हाम्रो चाहिँ अरू संस्कृतिदेखि लिएर सबै डिस्प्ले गर्न पाइन्छ र संसारभरिका मान्छेले त्यसलाई चाहिँ नि हेर्न पाउने मौका पाउँछन्। त्यो हाम्रो लागि गौरवको कुरा हुन्छ। त्यस कारण साथीहरूलाई मेरो अनुरोध छ, अब आगामी वर्षलाई अझ बृहत् यति राम्रो गर्नुभएको छ, अझै पहिले एक स्टेप अगाडि गएर त्यस्तो किसिमबाट प्रस्तुति गर्न सक्यौँ भने हाम्रो नेपाली यहाँ 4 लाख भएको नेपालीको चाहिँ वास्तवमा भने सार्थक छ। त्यसले गर्दा मैले मेरो सोच छ, मेरो अनुरोध पनि छ र म त्यसको लागि साथीहरूलाई सधैँ सहयोग गर्न तत्पर छु। र अरू कुराहरू त सबै हाम्रो राम्रो छ, हामी सबै नेपालीले राम्रै भन्छन्, सबैले राम्रो एकदम इमान्दार सिन्सियर सबै कुराहरू भन्नुहुन्छ। कहिलेकाहीँ अलिकति हामीहरूको घटनाक्रमहरू घट्छन्, त्यो साथीहरूलाई थाहा छ। त्यहाँ हामी यहाँ जुन देशमा बसेका छौँ त्यो देशको कानुन, त्यो देशको संस्कृति, त्यो देशको रहनसहन, त्यो विषयलाई चाहिँ अलिकति ख्याल गरौँ। किन हामी इमान्दार छौँ, हामी सिन्सियर छौँ, त्यो कुनै शङ्कै छैन। तर पनि अझ बढी अरूभन्दा अझ हामी राम्रो गर्न चाहिँ हामी प्रयास गरौँ। त्यहाँ यो देशको कानुनलाई मान्ने गरिदिउँ, कानुन पालना गरिदिउँ। र कुनै अब समस्या परेको छ भने दूतावास हामी सधैँ तत्पर छौँ। हामीले चाहिँ नि तपाईँले वेबसाइटमा हेर्नुभयो भने फोन नम्बरदेखि इमेलदेखि लिएर सबै कुरामा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। कुनै पनि समस्या पऱ्यो भने, यो समस्या भन्ने होइन, समस्या पर्ने बित्तिकै तपाईँहरूले हामीले दूतावासमा सम्पर्क राख्नुहोस्। साथीभाइलाई परेको छ भने पनि खबर गरिदिनुहोस्। हाम्रो यो कुराहरू हामीले अलिकति मनन गरौँ हाम्रो नेपाली। अब अर्को एउटा कुरा के म साथीहरूसँग सेयर गर्न चाहन्छु भन्दाखेरि, भर्खर 3 महिना अगाडि राष्ट्रपतिजीको भ्रमण भयो, तपाईँले पनि थाहा पाउनुभयो होला होइन। हामीले अब झन्डै कतार दोहाभरि नै नेपाली झन्डा फहराइएको थियो। त्यहाँ हाम्रो समुद्रसम्म एकदम राम्रो सम्बन्ध हामीहरूको बिचमा, दुई देशको बिचमा छ। त्यो सम्बन्धलाई जनतासम्म, जनता माथिल्लो लेभलबाट होइन, जनता लेभलसम्म पनि हामीले पुर्याउने हाम्रो कर्तव्य हो त्यो। र अर्को एउटा पनि सेयर गर्न के चाहन्छु भन्दाखेरि, मार्चमा हामीहरूको इन्भेस्टमेन्ट समिट हुँदैछ नेपालमा। अनि कतारबाट यदि यहाँहरूसँग अब आफूले काम गरेको संस्था अथवा व्यवसायसँग आबद्ध भएका कतारी साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई नेपाल लैजानको लागि मार्चको ठिक्क समय हो, त्यहाँ इन्भेस्टमेन्ट फोरम हुँदैछ। उहाँहरू यदि इन्ट्रेस्ट हुनुहुन्छ भने सरकारको तर्फबाट उहाँहरूलाई हामी आमन्त्रण पत्र पठाउँछौँ र उहाँहरूलाई लिएर मेरो कार्यालयमा आउनुहोला, दूतावासमा आउनुहोला। र उहाँहरूलाई एकैचोटि हामीहरूले के विचार गरेका छौँ भन्दाखेरि धेरै सम्भावना लैजाने कतारबाट एक किसिमको कतारीहरू पनि नेपालीहरू हुन्, नेपाल भनेर देखेकै छैन, यति सुन्दर देश छ हाम्रो।
यति सुन्दर देश छ, संसारमा 10वटा ठाउँ घुम्न पर्यो भने एउटा ठाउँ भन्छ, एउटा ठाउँ 10वटा मध्ये पर्छ, त्यो नेपाल, जहाँ चाहिँ एभरेस्टको बेस क्याम्प त्यसले गर्दा त्यो ठाउँ घुमाउँ एकपल्ट घुमाउँ। मैले धेरै कतारी साथीहरूसँग कुरा गरेको छु, there are 10 places where you have to visit in your lifetime, that one place is in Nepal भनेको थिएँ क्या। Which one that भन्दाखेरि एभरेस्ट बेस क्याम्प, एभरेस्ट जानु भने सबभन्दा एउटा उद्देश्य हुनुपर्छ मान्छेको। त्यहाँ यो कार्यक्रममा उहाँहरूलाई चाहिँ नि एभरेस्ट एकपल्ट भिजिट गराउँ, त्यो गऱ्यो भने साँच्चै नै हामीले नेपाल पनि देखाउन सक्छौँ उहाँलाई। त्यहाँ यो कार्यक्रम राखेको छु मैले आगामी कार्यक्रममा यो मार्चसम्मलाई। त्यहाँ साथीहरूलाई कोही छ कतारी साथी इन्ट्रेस्ट छन् भने दूतावास सम्पर्क राख्नलाई म अनुरोध गर्न चाहन्छु है। अब अरू चाहिँ अब सधैँ आज रमाइलो गर्नुहोस्। आजको यो नयाँ वर्षको उपलक्ष्यमा म धेरै कुराहरू पछि पनि गरौँला। अब यो शुक्रबार होइन, अब आउने शुक्रबार चाहिँ नै हामीले हियरिङ एन्ड सेयरिङको कार्यक्रम पनि राखेका छौँ। त्यसमा पनि म यो कुराहरू सेयर गर्छु साथीहरूलाई। अब हियरिङ एन्ड सेयरिङ भनेर सुन्नुभयो होला, प्रत्येक महिनाको एउटा शुक्रबार हामीहरूले हाम्रा कुरा के गऱ्यौँ, दूतावासले के के काम गऱ्यौँ र साथीहरूको कुनै कुनै समस्या छ, कुनै कस्तो किसिमको चाहिँ सुझाव छ भने त्यो सुन्ने हामीले चाहिँ नि यो प्रक्रिया चलाएका छौँ। झन्डै झन्डै एक वर्षभन्दा बढी भइसक्यो। यो पल्ट अलिकति 1.5 महिना लामो समय भयो, किनभने राष्ट्रपतिजीको भिजिट थियो, त्यसले गर्दा हामीले अलिकति समय दिन सकेनौँ। र यो आउने शुक्रबार चाहिँ हामीले पनि सोचेका छौँ। त्यहाँ फेसबुक हेर्नु होला, हाम्रो दूतावासको त्यहाँ विवरण दिएको हुन्छ। जनवरी 1 बजी 2 बजीसम्म बिचमा हामी त्यो कार्यक्रम सञ्चालन गर्छौँ, 1-2 घन्टा हुन्छ। यही सेयर गर्छौँ, हाम्रा कुराहरू भन्छौँ, तपाईँको कुराहरू सुन्छौँ। र यो कुराहरू हामीले अलिकति मनन गरौँ हाम्रो नेपाली। अब अर्को एउटा कुरा के म साथीहरूसँग सेयर गर्न चाहन्छु भन्दाखेरि, भर्खर 3 महिना अगाडि राष्ट्रपतिको भ्रमण भयो, तपाईँहरूले पनि थाहा पाउनुभयो होला होइन। हामीले अब झन्डै कतार दोहाभरि नै नेपाली झन्डा फहराइएको थियो। त्यहाँ हाम्रो समुद्र सम्बन्धित राम्रो।
त्यसै गरी यस फो ल्होसार कार्यक्रमलाई सफल पार्नका निमित्त यस कार्यक्रम हलमा पाल्नुभएका नेपाली दूतावास कतारका महामहिम राजदूत रमेश प्रसाद कोइरालाज्यू, त्यसै गरी यसै कार्यक्रमलाई सफल पार्नका निमित्त पाल्नुभएका दोहामा स्थापित राजनैतिक तथा अन्य सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महोदयहरू।
जगा जालो नमाङिमु छो जगा जालो नमाङिमु ओ तेरे तेरे कर्म सोबर निमा सोबर लावा सोबर चसो सोबर खसो सोबर सिसो सोबर चरो प्रभये खाला प्रायो थेमा ए मै भए खाला मै थेमा छिभये जाना थोसाकु मगा रिये जाना बिमा ए थलमोले जाना बिमा ए रलमोले जाना बिमा ए मर्ग्यो फजोरोले भ्योगा ए नामी गुरसे तागे बैदी गारा थेस्यो ओ गे बैदी गारा थेस्यो दिया भ्याठोला तर ग्यो खमा चुर बर्खा ठुला या याजे ए उया खुइठोला मर ग्यो युमा दिया सुरामी सरखा ठुला ये नोरा ओ थिया मिछो खतार पेलो संगति चो फोलो सरलसी आबाने चलो खबर देवाये छोबा ए छोबे आमाने चलो खबर देवाये छोबा केमिले नेमी चलो खबर देवाये छोबा क्योमी फ्रीले मी चलो खबर देवाये छोबा क्योमी कोने मी चलो खबर देवाये छोबा क्योमी शिने मी चलो खबर देवाये छोबा ए वगोले केला खबर देवाये छोबा क्योमी सिने मी चलो खबर देवाये छोबा क्योमी नुने मी चलो खबर देवाये छोबा क्योमी फाले मी चलो खबर देवाये छोबा क्योमी माले मी चलो खबर देवाये छोबा क्योमी आब्ले मी चलो खबर देवाये छोबा तर छाने मी चलो खबर देवाये छोबा चररिने मी म्योचलो खबर देवाये छोबा तर माने मी भुचलो खबर देवाये छोबा केमी थेने प्रेमा मी खेये मै चोला खबर देवाये छोबा क्योमी ngone मी प्रेमा मी ngoye मै चोला खबर देवाये छोबा क्योमी माने मी प्रेमा मी माये मै चोला खबर देवाये छोबा तर खर्जा सोरा ठोजी खेला खबर देवाये छोबा तर सिजा सोरा लदी प्योला खबर देवाये छोबा क्योमी टुने मी छोलो खबर देवाये छोबा क्योमी ब्रुने मी छोलो खबर देवाये छोबा क्योमी माने मी छोलो खबर देवाये छोबा तर मुवे तर खोदी मी सिधिला खबर देवाये छोबा तर सिधि मी सदिला खबर देवाये छोबा तर सदी मी ठोदिला खबर देवाये छोबा तर ठोदी मी मिथिला खबर देवाये छोबा तर चिनाले ठोने सोना थे निर चोलो खबर देवाये छोबा क्योमी सोदोले रिवे आई भोला खबर देवाये छोबा तर सदोले तिरला खबर देवाये छोबा तर मोदोले हुर्ला खबर देवाये छोबा तर सोदोले रिला खबर देवाये छोबा तर साजो लजो लजो तर हेदो हेजी कुर्ला तर बासेली कुर्ला खबर देवाये शोभ ए भराको then लायो राति भए शोभ ए बेराको then लोयो राति भए शोभ ए नये भएन कौ राति भए शोभ ए सिए भएन।
अध्यक्ष रविन्द्र प्लुमे तमुज्यूबाट महामहिम राजदूत श्री रमेश प्रसाद कोइरालाज्यूलाई संस्थागत रूपमा नेपाल एम्बासी राजदूतावासमा अफिसको लागि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस लगत्तै हाम्रो तमु जातिको हामी सबैले बुझ्ने भाषा यो हाम्रो कोइबोदी हो। कोइबोदी चाहिँ तमु पेलु सङ्घ कतारको संरक्षक हितजङ पज्यूबाट हाम्रा प्रमुख अतिथिज्यूको आफ्नै व्यक्तिगत उहाँलाई नै यो मायाको चिनो प्रदान गरिदिनु हुन संरक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँले आजको यस कार्यक्रममा आएर प्रमुख अतिथि गरिदिनु भयो र उहाँले आजको यस ल्होसार कार्यक्रमको मिठो खाना पनि खाएर जानुपर्ने हुन्छ। त्यस कारणले आजको यस कार्यक्रमका कार्यक्रम संयोजकज्यू उहाँलाई खाना खुवाएर मात्रै यहाँबाट बिदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्णलाई पनि खाना सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र।
नेपाली जहाँ रहे पनि हाम्रो धर्म मौलिकतालाई कहिले पनि पछि पर्न दिएका छैनौँ भन्नेमा यहाँहरूले देखाउनु भएको प्रति म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष त हामी जहाँ रहे पनि हाम्रो मौलिकतालाई यसरी नै जोगाउने र हामी नेपाली जहाँ रहे पनि हाम्रो नेपाललाई सधैँ हाम्रो पहिचानलाई अगाडि बढाउनेमा कहिले पनि पछि छैनौँ र रहने छैनौँ भन्ने पनि यहाँहरूले सो गर्नुभएकोमा यहाँहरू यो कार्यक्रमको आयोजक टिमप्रति म विशेष आभारी सहित धन्यवाद प्रकट गर्न चाहन्छु। र आज यो विशेष त एउटा रमाइलो चाड नयाँ वर्ष यहाँहरूको। र।
एउटै थियो, मात्र मञ्च फरक, प्रसङ्ग एउटै थियो, सद्भाव र शुभेच्छाको तरङ्ग एउटै थियो। तमु एकता आजको आवश्यकता, एकरूपताको उस्तै उमङ्ग थियो। सम्पूर्णमा ह्याप्पी ल्होसार। तमु पेलु सङ्घ शाखा कतारद्वारा आयोजित यस फो ल्होसार विशेष कार्यक्रममा पाल्नुहुने समस्त नेपाली तमु तथा गैर तमु अभिभावक महानुभावहरूमा म हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रममा अध्यक्षताको रूपमा यहाँ अध्यक्ष श्री रविन्द्र गुरुङज्यू, आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावासका महामहिम प्राध्यापक रमेश प्रसाद कोइरालाज्यू, विशेष अतिथिहरू, यहाँ आमन्त्रित अतिथिज्यूहरू र यहाँ आजको यस भव्य कार्यक्रमलाई सभ्यताका भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति यहाँ पाल्नुहुने फेरि पनि सम्पूर्ण तमु तथा गैर तमु नेपाली मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म तमु गुरुङ समाज कतारको महासचिव तेज गुरुङ र तमु गुरुङ समाज कतारको समस्त परिवारको तर्फबाट हामी आज यहाँ केही सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। तमु गुरुङ समाज कतारको महिला विभागका संयोजक ढिलो दिदीको संयोजकत्वमा यहाँ केही महिला चेलीबेटीहरू आउनुभएको छ। हामी यहाँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सम्मानको क्रममा आजको यस फो ल्होसार विशेष कार्यक्रमका अध्यक्ष तथा तमु पेलु सङ्घ शाखा कतारका अध्यक्ष श्री रविन्द्र तमुज्यूलाई हामी फेटा लगाएर सम्मान गर्न गइरहेका छौँ र फेटा लगाउनको निम्ति फेटा लगाएर सम्मान गर्नको निम्ति म तमु गुरुङ समाज कतारकै संरक्षक श्री बुद्धबल गुरुङ, सल्लाहकार राजबहादुर गुरुङ, निर्देशक सल्लाहकार श्री रसबहादुर गुरुङ लगायत अध्यक्ष श्री भाइकाजी गुरुङलाई म यहाँ तसर्थ यो समयको लागि फेरि पनि आयोजक समूहलाई फेरि पनि यो समयको लागि आयोजक समूहलाई आयोजक टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तमु सांस्कृतिक परिवारका अध्यक्ष मदन सरलाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको यस फो ल्होसार विशेष कार्यक्रमका अध्यक्ष तथा तमु गुरुङ समाज सरी तमु पेलु सङ्घ शाखा कतारका अध्यक्ष श्री रविन्द्र गुरुङलाई हामी फेटा लगाएर सम्मान गर्न गइरहेका र यही क्रममा सम्मानकै क्रममा हामी तमु पेलु सङ्घ शाखा कतारका संरक्षक श्री युद्धजङ गुरुङलाई पनि म यो मञ्चमा निम्त्याउन चाहन्छु। र आजका यो विशेष प्रमुख अतिथि नेपाली राजदूतावासका महामहिम प्राध्यापक रमेश प्रसाद कोइरालाज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। उहाँलाई पनि म यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु, कृपया स्वीकार्नुहोला। त्यस्तै तमु पेलु सङ्घ शाखा कतारका महिला विभागीय संयोजक सारा लेम्स्यो तमुलाई पनि हामी मञ्चमा हार्दिक अनुरोध गर्दछु। तमु गुरुङ समाज कतारका चेलीबेटीहरूद्वारा विशेष गरी महिला विभागद्वारा यो सम्मानको कार्यक्रममा यहाँ पाल्नुहुने सम्पूर्ण चेलीबेटीहरू र तमु गुरुङ समाज कतारका सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र यो व्यस्तताको समयमा पनि हामीलाई यो समय दिनुभएको पनि प्रति पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले हामी तमु पेलु सङ्घ शाखा कतारका अध्यक्ष तथा आजका यस फो ल्होसार र आजका तमु पेलु सङ्घ शाखा कतारका संरक्षक युद्धजङ गुरुङ र आजको विशेष प्रमुख अतिथि श्री प्राध्यापक रमेश प्रसाद कोइरालाज्यू र महिला विभाग संयोजक सारा लेम्स्योलाई हामी सम्मान गर्न गइरहेका छौँ। हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा प्रति म हार्दिक तमु ल्होसारको यो शुभ अवसरमा तमु गुरुङ समाज कतारको तर्फबाट ल्याइएको यो कोसेली रोटी हामी यहाँ रक्सी त ल्याउन असमर्थ रह्यौँ। तमुहरूको परम्परामा रक्सी अत्यावश्यक। कोसेली ग्रहण गर्नको निम्ति तमु यस समारोहका अध्यक्ष श्री रविन्द्र तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यो सम्मानलाई सह हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यो आयोजक समूह, आयोजक तमु गुरुङ तमु पेलो शाखा कतारलाई पनि यो समयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यो छोटो समयको लागि फेरि महासचिव र समस्त तमु गुरुङ समाज परिवार यहाँहरूप्रति कृतज्ञ रहनेछौँ। हार्दिक आभार व्यक्त गर्दछौँ। हस्त धन्यवाद।
तिम्रो पछि परे हो माया माया भन्दा भन्दै तिम्रो पछि परे देवी देवतासँग सधैँ तिमीलाई माने हो देवी देवतासँग सधैँ तिमीलाई माने। तुलसी आँगनमा रोपौला, तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो मनमा मेरो पिरती भन्दिन भुल्ने हो। बाटो मुनिको फुल झैँ कहिले झर्छु कि म, बाटो
सभापति महोदयज्यू, यसै गरी आजको प्रमुख अतिथि महामहिम दूतावासबाट पाल्नुभएका हाम्रो महामहिम गुरुबाज्यू लगायत र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यू लगायत र समाजसेवी बुद्धिजीवीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तमु तमुसो गैर तमु सम्पूर्ण नेपाली भाइ दाजुभाइ दिदीबहिनीहरूमा र आजको यस फो ल्होसार कार्यक्रममा उपस्थित हुनुभएका आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्गज्यूहरू, पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र तमु सङ्घ कतार शाखाको तर्फबाट स्वीकार्नुहोस् छ्याजलो फुलफुल नमस्कार। विशेष गरी नेपालमा हाम्रो 14 गते राति गरेर 15 गते राति 12 बजे हामीले बोनफायर गर्छौँ। त्यसपछि चाहिँ त्यो नराम्रो वर्गलाई विदाई गरेर आउने वर्गलाई चाहिँ हामीले स्वागत गर्ने गर्छौँ। यसको आफ्नो मौलिक अर्थ छ। यस विषयमा मैले सानो यहाँ केही राख्न चाहेँ यहाँहरूको माझमा। समयको पाबन्दीले गर्दा पनि तैपनि म यहाँहरूलाई सकभर प्रश्न पार्ने कोसिसमा छु। विशेष गरी हामी नेपाल भूमिपुत्र, त्यसमा पनि आफ्नो छुट्टै जातीयता, मौलिक पहिचान, संस्कार समृद्धि, संस्कार संस्कृतिमा सबैले गुरुङ समुदायलाई नै आफ्नो वेशभूषा लगाएर चिन्ने भएको छ। त्यसै गरी ल्होसारको विषयमा सानो प्रश्न पारे। ल्होसार मौलिक अर्थ लोको र वक्र चक्रमा मालो हुने झैँ उनिएका 12वटा लोवर्ग रहने अर्थात् बस्ने अथवा आफ्नो निश्चित स्थानमा आसन छ। सोही अवस्थामा तथा आसनलाई क्रम मिलाएर लोको र वर्ग चक्र स्थानीय गरिएको छ, जसमा पहिलो स्थानमा लो चक्र सर्वोच्च स्थान र अन्तिमको स्थानलाई लोमे प्रभावी स्थान नामकरण गरिएको छ। जब 12वटा लो वर्ग सङ्कलन गरेर लोको र वर्ग चक्रको अवधारण अर्थात् संरचना तयार गरिन्छ तथा लोक र सर्वोच्च स्थानमा चु लो मुसा वर्गलाई आसीन गरिएको छ भने लोक प्रारम्भमा फोलोलाई मृग वर्गलाई आसीन गरिएको छ। त्यसै गरी दोस्रो, चौथो, तेस्रो गरी क्रमशः 11 सम्म क्रम हो। उठाउनु होला र घर होला। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
तमु गुरुङ समाज कतारका दिदीबहिनीहरू झन्झाहरू पनि आउँदै हुनुहुन्छ डान्स सायद। आउनुहोस्।